आज हामी BSc
Learning City. BSc second year.
Second इयरको
Interference in thin film due to reflected light.
एउटा अप्टिक्सको Derivation गर्न गइराखेका छौँ। त्यो चाहिँ छ हाम्रो interference in thin film due to reflection. Okay, रिफ्लेक्सनको कारणले चाहिँ एउटा थिन फिल्ममा चाहिँ कसरी इन्टरफेरेन्स प्याटर्न देखिन्छ त, त्यो कुराको बारेमा चाहिँ हामी हेर्नेछौँ। ओके, पहिला चाहिँ हामी फिगर बनाऊँ। यो चाहिँ हाम्रो एउटा थिन फिल्म हो जसको थिकनेस चाहिँ कति छ त, T is the thickness of this film. यहाँबाट एउटा सोर्सबाट लाइट रेजहरू आयो, यहाँबाट चाहिँ भित्र यो फिल्मभित्र छिर्यो, इमर्ज भयो, के भन्छ यसलाई, ओके, यहाँबाट भित्र गयो। ओके, यहाँबाट फेरि रिफ्लेक्ट भयो, यहाँबाट चाहिँ बाहिर गयो। यो पोइन्टलाई हामी क्यू मानौँ, यो पोइन्टलाई हामी ए मानौँ, यो पोइन्टलाई हामी बी मानौँ, यो पोइन्टलाई हामी सी मानौँ। ओके, एउटा पार्सियली यहाँबाट नि रिफ्लेक्ट भयो, पार्सियली रिफ्र्याक्ट भयो, पार्सियली रिफ्लेक्ट भयो भनेर भन्ने। यहाँ रिफ्र्याक्ट भएको रे फेरि यहाँबाट नि बाहिर गयो। यो चाहिँ हाम्रो एयर भयो, एयर मिडियम। यो चाहिँ हाम्रो यो डेन्सर मिडियम जस्तै भयो, यो पनि फेरि हाम्रो एयर भयो। ओके, त्यो कुराहरू चाहिँ बुझिन्छ। अब यसलाई पनि हामीले अलि एक्सपान्ड गरिदिने यहाँसम्म, अनि यसलाई पनि यसरी एक्सपान्ड गरिदिने। यहाँ चाहिँ हाम्रो पी पोइन्ट भयो मान्ने, अनि एउटा यहाँबाट पर्पेन्डिकुलर ड्र गरिदिने, यो चाहिँ टी मान्ने, यसलाई चाहिँ एन पर्पेन्डिकुलर मान्ने। ओके, एउटा पोइन्टमा चाहिँ, अनि यहाँबाट नि एउटा हामीले पर्पेन्डिकुलर ड्र गरिदिने, यहाँबाट यसलाई हामीले एम मानिदिने। ओके, बुझिन्छ है। एउटा तलबाट रिफ्लेक्टेड भएको रेबाट पर्पेन्डिकुलर ड्र गर्ने, एउटा माथिबाट रिफ्लेक्टेड भएको रेबाट चाहिँ यहाँ पर्पेन्डिकुलर ड्र गर्ने भनेर बुझ्ने। ओके, यो पोइन्टलाई हामी के मानौँ त, ई मानौँ होइन। यसलाई चाहिँ हामीले बी मानेकै थिए पहिलेदेखि नै। अब के हुन्छ त भन्दाखेरि यो चाहिँ इन्सिडेन्ट एङ्गल भन्छ, एङ्गल अफ इन्सिडेन्ट। ओके, यो इन्सिडेन्ट एङ्गल भयो भने यो पनि इन्सिडेन्ट एङ्गल हुन्छ। जुन जियोमेट्रिकल मेथडबाट हामीले यसलाई दुईवटा प्यारलल बनाएर यसरी गर्न सक्छौँ। ओके, अनि यो रिफ्र्याक्टेड भन्छ, नर्मलबाट चाहिँ यो एङ्गल के हुन्छ त, रिफ्र्याक्टेड एङ्गल हुन्छ। अनि यो रिफ्र्याक्टेड भयो भने यो पनि रिफ्र्याक्टेड हुन्छ। एउटा कुरा फेरि बुझ्नु पर्यो, यो रिफ्र्याक्टेड भयो भने यो पनि रिफ्र्याक्टेड हुन्छ, किनभने यो पर्पेन्डिकुलर छ। ओके, रिफ्र्याक्टेड हुन्छ। अनि यो र यो पनि के हुन्छ, सेम हुन्छ, PB is equals to AB हुन्छ भनेर पनि बुझ्नु पर्यो। ओके, अहिले हामी फिगरमा बुझ्नुपर्ने भनेको यति हो कि हाम्रो यति चाहिँ हाम्रो के भयो त, फिगर भयो। अब हामीले पाथ डिफरेन्स निकाल्नु पर्यो हामीले। Okay, let's find out the path difference. Path difference कसरी पत्ता लगाउने त? हामीले चाहिँ एक्स is equals to के हुन्छ त, for optical path difference भनेर भन्ने, optical path difference. Okay, x is equals to, अब यो पोइन्टबाट एउटा रे चाहिँ रिफ्लेक्टेड भएर यहाँबाट यहाँ पुग्यो होइन, एउटा चाहिँ यहाँबाट भित्र गयो, भित्रबाट फेरि यहाँबाट यहाँ पुग्यो नि त होइन। अब यसले भित्र चाहिँ कति डिस्टेन्स ट्राभल गर्यो, यसले यहाँ पुग्दाखेरिसम्म यसले यहाँदेखि यहाँ पुग्यो, यहाँदेखि यहाँ पुग्यो नि त होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँदेखि यहाँ पुग्दाको डिस्टेन्स र यहाँदेखि यहाँ पुग्दाको डिस्टेन्सको डिफ्रेन्सलाई चाहिँ हामी के भन्छौँ त, अप्टिकल पाथ डिफरेन्स भनेर भन्छौँ होइन। अब यो डेन्सर मिडियम छ त, हामीले चाहिँ के गर्ने त, म्युले चाहिँ के गर्ने त, मल्टिप्लाई गरिदिने होइन। Mu into AB plus BC, okay, mu into AB plus BC minus AC AN गर्नु पर्यो होइन, एएन गर्नु पर्यो, अनि त हाम्रो पाथ डिफरेन्स आउँछ नि त। डेन्सर मिडियममा भएकोलाई चाहिँ हामीले म्युले मल्टिप्लाई गरिदिने, यो माइनस एएन चाहिँ हाम्रो यहाँबाट यहाँसम्मको डिस्टेन्स भयो, यसलाई चाहिँ डिफरेन्स दुइटैले चाहिँ घटाइदिने होइन। अब हामीलाई चाहिँ म्यु भनेको के हो त, sine I upon sine R हो। ओके, अब हामीले हेर्नुपर्ने ट्रायङ्गल यो साइन I र साइन आरको भेल्यु, साइन are हो हैन। अब यिनीहरूको भेल्यु चाहिँ कसरी राख्ने त भन्दाखेरि एकचोटि एएनसी मा हेर्ने, यो ट्रायंगलमा हेर्ने हैन। यो ट्रायंगलमा हेर्दाखेरि हामी के देख्छौँ त भन्दाखेरि यो एंगल अफ इन्सिडेन्ट हो, यो पर्पेन्डिकुलर छ भने साइन I भने चाहिँ कसरी निकाल्ने त भन्दाखेरि अब यो बेस भयो, यो पर्पेन्डिकुलर भयो, यो हाइपोटेन्युज भयो। हाम्रो एएन बाई के भयो त? एएन बाई हाइपोटेन्युज भनेको एसी भयो, AC divided by sine R हेर्ने। अब यसलाई हेर्ने, यो तलको ट्रायंगल, यो ट्रायंगललाई हेर्ने। ओके, एएमसी ट्रायंगललाई हेर्ने। एएमसी ट्रायंगललाई हेर्दाखेरि के आयो त भन्दाखेरि साइन are, यो आर थीटा छ, यो पर्पेन्डिकुलर छ भने यो बेस भयो, यो पर्पेन्डिकुलर भयो, यो हाइपोटेन्युज भयो हैन। यो एमसी बाई एसी हुने भयो हैन। MC by AC, MC by AC हुने भयो। ओके, अब एसी एसी क्यान्सल हुन्छ, के भयो त भन्दाखेरि mu is equals to AN by MC हुने भयो। Okay, AN is equals to के भयो त भन्दाखेरि म्यु एमसी हुने भयो हैन, म्यु एमसी हुने भयो। अब के गर्ने त? AN is equals to mu MC आयो। अब चाहिँ हामीले यो भ्यालुजलाई लगेर यहाँ राखिदिने। Therefore x is equals to के भयो त भन्दाखेरि mu AB plus BC minus mu MC आयो हैन। एएन को ठाउँमा चाहिँ म्यु एमसी आयो। ओके, अब हाम्रो x is equals to mu common ल्याइदिने, AB plus BC minus MC भयो हैन। अब एबी प्लस बिसी हेर्ने, अब एबी is equals to हामीले पिबी पनि भनेको छौँ हैन। AB is equals to PB. Okay, PB र एबी बराबर छ। अब यो PB plus BC, PB plus BC गर्दाखेरि के भयो? पिसी भयो कि भएन? X is equals to mu PC minus MC गरिदिने हैन, पिसी माइनस एमसी गरिदिने। के अब एक्स को भ्यालु कति आउँछ त भन्दाखेरि mu PC minus MC, PC minus MC गर्दाखेरि पिएम आउँछ होला हैन, म्यु टाइम्स पिएम आउँछ। ओके, म्यु टाइम्स पिएम आउँछ। अहिले फेरि हेरौँ हामी, म्यु टाइम्स पिएम आयो हाम्रो कुरोकानी। अब x is equals to mu times PM आयो। अब पिएम भनेको चाहिँ यहाँदेखि यहाँसम्म हो भने अब यो ट्रायंगल हेर्ने, ट्रायंगल एएमपी हेर्ने, एएमपी हेर्ने र पिएम जे भन्दा नि भयो हैन। एएमपीमा चाहिँ यो हाम्रो एंगल are छ, यो हाम्रो पर्पेन्डिकुलर छ भने यो के भयो त? पिएम चाहिँ बेस भयो। अब हामीले कस थीटा कस आर लगाउनु पर्यो हैन। Cos r is equals to के हुन्छ त? बी बाई एच हुन्छ हैन। बी भने चाहिँ के भयो त? पिएम बाई एपी भयो होला हैन, पिएम बाई एपी भयो होला। अब पिएम को ठाउँमा राख्नुपर्ने नि त हामीले, पिएम is equals to के भयो त? एपी कस आर भयो। ओके, अब एपी भनेको हो त हाम्रो ए यहाँदेखि यहाँसम्म हो नि त, एदेखि ईसम्म टी छ भने ईदेखि पीसम्म पनि टी हुने भयो हैन, यो पनि टी हुने भयो। मतलब एपी भनेको कति भयो त? 2t भयो। PM is equals to 2t cos r हुन्छ हैन। पिएम is equals to कति हुन्छ त? 2t cos r हुन्छ। अब यहाँनिर हामीले एक्स पाथ डिफरेन्स कति पायो त भन्दाखेरि म्यु 2t cos r पायौँ। Okay, mu 2t cos r पायौँ। अब it is the apparent path difference, it is not a real path difference, because according to the electromagnetic theory, when the light reflected from a surface, then its phase difference is changes by the pi. Pi angle चाहिँ जब रिफ्लेक्ट हुन्छ कुनै सर्फेसमा तब चाहिँ यो पाई एंगलले चेन्ज हुन्छ भनेर भन्छ। पाई एंगलले चेन्ज हुनु भनेको पाई त फेज एंगल भयो। ओके, अब लेन्थमा कति चेन्ज हुन्छ, वेभको लेन्थ, वेभ लेन्थ कति चेन्ज हुन्छ भन्दाखेरि ल्याम्डा बाई 2। 2 पाई हुँदाखेरि ल्याम्डा चेन्ज हुन्थ्यो भने पाई हुँदाखेरि ल्याम्डा बाई 2 चेन्ज भयो, मतलब यतिको डिफरेन्स हुन्छ भन्दाखेरि चाहिँ अब हामीले एपारेन्ट अब रियल लेख्दाखेरि कति भयो त? एक्स भनेको mu 2t cos r minus lambda by 2 हुने भयो। Okay, mu 2t cos r minus lambda by 2. Here it is the real path difference. Okay, real optical path difference कति हुँदो रहेछ त? X is equals to mu 2t cos r minus lambda by 2। यहाँनिर बुझिन्छ हैन। यो इलेक्ट्रोम्याग्नेटिक थ्योरीले के भन्छ त भन्दाखेरि, जब कुनै पनि लाइट रेज रिफ्लेक्ट हुन्छ तब चाहिँ पाई बाई 2 एंगलले चाहिँ के हुन्छ त चेन्ज हुन्छ हैन। पाई बाई 2 एंगल चेन्ज हुन्छ भनेपछि अब यसलाई चाहिँ हामीले वेभलेन्थको टर्ममा चाहिँ ल्याम्डा बाई 2 गरेर घटाइदिने हैन। यति बुझिन्छ। अब हाम्रो यो चाहिँ पाथ डिफरेन्स आयो। यसरी हामीले यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा चाहिँ गरेका थियौँ। यङ्स डबल स्लिट एक्सपेरिमेन्ट जस्तै यहाँ पनि हामीले गर्ने। अब पाथ डिफरेन्स निकाल्यौँ। अब यसलाई चाहिँ हामीले path difference for bright fringes or path difference for dark fringes दुईवटा छ नि त हैन। अब कन्स्ट्रक्टिभ फर कन्स्ट्रक्टिभका लागि पनि हैन, एउटा फर्स्टमा first condition for constructive wave कन्स्ट्रक्टिभका लागि चाहिँ पाथ डिफरेन्स कति हुनुपर्छ त भन्दाखेरि कन्स्ट्रक्टिभका लागि पाथ डिफरेन्स कति हुन्छ त एन ल्याम्डा हुन्छ हैन। Mu 2t cos r minus lambda by 2 is equals to n lambda भयो। Mu 2t cos r is equals to n lambda plus lambda by 2 भयो। Okay, mu 2t cos r is equals to कति भयो त भन्दाखेरि 2n plus 1 lambda by 2 भयो होला। Okay, 2n plus 1 lambda by 2 भयो। यो चाहिँ ट्याक्कै हामीले यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा चाहिँ हेर्दाखेरि यो चाहिँ डार्क फ्रिन्जेसहरूका लागि आएको थियो, यहाँ चाहिँ ब्राइट फ्रिन्जेसका लागि आयो नि त, यस्तो ट्याक्कै उल्टो आउँछ। अब सेकेन्डमा गरौँ फोर डिस्ट्रक्टिभ वेभ, डिस्ट्रक्टिभका लागि हैन, फोर डिस्ट्रक्टिभका लागि के हुन्छ त भन्दाखेरि mu 2t cos r is equals to, अब यहाँ चाहिँ एन ल्याम्डा थियो, यहाँ चाहिँ 2n plus 1 by 2 lambda हुन्छ हैन। 2n plus 1 by 2 lambda path difference हामीले पढेकै कुरा हो। कन्स्ट्रक्टिभका लागि चाहिँ एन ल्याम्डा हुन्छ, डिस्ट्रक्टिभका लागि path difference 2n plus 1 by 2 lambda हुन्छ हैन। ओके, अब चाहिँ यहाँबाट के हुन्छ त भन्दाखेरि यो चाहिँ यो माइनस हामीले यहाँनिर अलि छुट्यो, mu 2t cos r minus lambda by 2 हुन्छ हैन। Mu 2t cos r is equals to के हुन्छ त 2n plus 1 by 2 lambda minus lambda by 2। Okay, अब यो हेर्दाखेरि चाहिँ के हुन्छ त यो चाहिँ mu 2t cos r is equals to के हुन्छ त एन ल्याम्डा हुन्छ। यो यसको सोल्युसन गर्दाखेरि एन ल्याम्डा आउँछ। ओके, अत यसमा के बुझ्यो त हामीले भन्दाखेरि कन्स्ट्रक्टिभको लागि ट्याक्कै उल्टो हुँदो रहेछ, डिस्ट्रक्टिभको लागि पनि ट्याक्कै उल्टो हुँदो रहेछ हैन। डिस्ट्रक्टिभको चाहिँ कन्स्ट्रक्टिभमा, कन्स्ट्रक्टिभको चाहिँ डिस्ट्रक्टिभमा चाहिँ जाँदो रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ। ओके, यो चाहिँ भयो हाम्रो interference on film due to reflection. Okay, reflection. अब चाहिँ हाम्रो अर्को ट्रान्समिसनवाला अर्को छ, अहिले चाहिँ यति गरौँ। Okay, thank for watching.